कस्तो साह्रो गरेको
Happy new year.
तिनीहरूलाई आफ्नो।
साथीहरू, यो देख्नु यता हेर न, भन्छ यस्तो खाना भइरहेको छ।
चोरेको होइन
राम्रो कर्म गरौँ, हामीभन्दा माथि भगवान हुनुहुन्छ हामीलाई।
तिमी त कहाँ लगेर म त कहाँ।
हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सिन्ता राई श्रेष्ठ, डेली भ्लग गर्ने गर्छु अनि सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि हामी पनि ठिकै छौँ, तर नानी चाहिँ सन्चो नभएर बिरामी भएर साथीहरू अस्ति एक दुई दिन भएको थियो उसलाई चाहिँ। त्यो अस्ति पनि मैले भिडियोमा एकचोटि भनेको थिएँ होला है साथीहरू, उसलाई चाहिँ खोक्ने अनि खोकेपछि त्यो बमिट गर्ने क्या, यो चाहिँ उसलाई पहिले पनि भएको थियो। अनि त्यतिखेर चाहिँ हामीले उहाँ ठुलो हस्पिटलै लगिरहेको थियौँ होइन, विराटनगरै लगिरहेको थियौँ। अनि अहिले पनि दबाईहरू त खुवाइरहेको, तर कति 4-5 दिन भइसक्यो निकै भएको छैन क्या खोक्ने। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने त्यो चाहिँ सुतिसकेपछि मात्रै क्या, नर्मली उठेको बेला चाहिँ ऊ एक्टिभै छ, त्यस्तो उयो चाहिँ छैन होइन। तर जब उसलाई सुत्यो, सुत्नु बित्तिकै खोक्ने, खोकेपछि बमिट गर्ने होइन। अनि त्यो त्यसरी गर्दाखेरि चाहिँ बच्चाहरूले कफ निकालेको भन्ने हुँदो रहेछ। अब कहिलेकाहीँ बमिट गर्दा त अब नर्मली अब जहिले सधैँ गर्दाखेरि त अलिकति गाह्रै हुन्छ नि त उसलाई पनि। अनि दबाई चाहिँ खुवाइराखेको, अब त्यो दबाईले निको हुन्छ होला भनेर भनेको झन् घ्यार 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 है, चिसो यस्तो मौसम छ होइन। हुन त अब सबैजनाको बच्चाहरूलाई नै यतिखेर भनेको बच्चा अनि बुढाबुढीहरूलाई अलिकति गाह्रै हुन्छ होइन। हामी त जसोतसो पचाइला यताउति कुद्यो खायो यस्तो गरेर, तर सानो बच्चा र बुढाबुढीहरूलाई चाहिँ जाडो महिनामा लास्टै गाह्रो हुन्छ नि त। हस्पिटलतिर गयो भनेदेखि आमामा कति बच्चाहरू सबै बिरामी, सबैजनालाई चिसो लाग्ने, यो घ्यार घ्यार हुने, नाकबाट यो सिगान आइरहेको, यस्तै यस्तै सबैजना बिरामी बिरामी है। हजुरहरू पनि आफ्नो ख्याल गर्नुहोला, जाडो छ चिसो छ, धेरै नै तातो तातो लुगा लाउनुहोला, तातो तातो सुपहरू खानुहोला होइन, आफ्नो ख्याल राख्नुहोला।
ओके।
अहिले चाहिँ हामी चाहिँ यहाँ हस्पिटल फेरि जानु लागेको। यहाँ डक्टरलाई त अस्ति देखाएको थियौँ, हाम्रो उता बच्चाको डक्टरलाई देखाएको थियौँ। अनि फेरि अब त्यो उहाँकै निगरानीमा चाहिँ अब गरिरहेको छौँ। अनि फेरि अहिले चाहिँ विराटनगर लिएर आउनु त भन्नुभएको थियो उहाँ उता हस्पिटल। अनि फेरि अब एकचोटि अब चिसो छ नि त, लास्टै चिसो छ, झन् गाडीमा जाँदाखेरि झन् बच्चालाई चिसो हुन्छ भन्ने जस्तो भयो। अनि त्यही भएर एकचोटि यहाँनिर मेडिकलमा जानु, अनि म त्यहाँ अब उहाँले चेक गरिदिनुहुन्छ नि के कस्तो, अब एकचोटि हेरौँ, नत्र भनेदेखि अब भोलि पर्सितिर, नत्र भने आज त्यो गरौँ अनि भोलितिर चाहिँ यता हस्पिटलले पनि भनेर भन्नुभएको छ। त्यही भएर हामी जानु लागेको साथीहरू। यो कति तनाव भइरहेछ भएर न। गुड मर्निङ भन न, गुड मर्निङ, म चाहिँ बिरामी भएको छु, गुड मर्निङ। खै सेवा गरेको, सेवा नगर्ने नगर्ने, मामुलाई माया गरिदेऊ न त, मामुलाई माया माया बाबा भन न त, बाबा। नानीहरू बिरामी भएपछि नि साथीहरू उसले जुन सेवा गर्ने, त्यो ताली बजाउ गर्ने, नाच्ने गर्ने, सुन जति एक्टिभिटिजहरू पहिले गरिरहन्थ्यो नि त्यो सबै बिर्सिँदो रहेछ क्या, गर्नै मन नगर्ने गर्दो रहेछ नि। आया भयो नि, आया भयो, अरू हजुर ल लु यो लगाएर जाने ल, यो ओडी ओडी गर्नुपर्छ यो है, तातो भएर निक्लिने ल, तातो हुनुपर्छ। आहा साथीहरू यो बोर्की छ नि, मलाई यस्तो मनपर्छ। यो चाहिँ तपाईँहरूले मेरो भिडियोमा देखिराख्नुहुन्छ होला है, मैले सधैँ ओढिरहेको, राम्रो पनि लाग्छ अनि तातो पनि हुन्छ क्या। हजुर के भयो, नगर्ने नगर्नु, म गर्छु नि त, म गर्छु नि त, मेरो छोरीलाई म माया गर्छु नि त, फेरि तिमी गर नि त, लु लु गर नि त। गुड मर्निङ छोरीको बाबा, Good morning.
Good morning. बा बाबा भन, बाबा।
ए भन्छौ त, भन्छौ त, बा मम्मी मामा बाबा होइन मामा। कति चिसो हावा आएको, राम राम राम, कति चिसो। हेलो ए यता आफूपट्टि बोक न त्यसो।
साथीहरू हामी चाहिँ यहाँनिर जाँदैछौँ हस्पिटल है। बाहिर त यति चिसो छ, एकछिन यो ठिराउँछ क्या चिसो भएर। हेलो, हामी चाहिँ यहाँ हस्पिटल आइसक्यौँ। हामी यहाँनिर पालो कुरिरहेको छौँ कतिखेर। हजुर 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 हजुर, लु लु लु,
नुहाउनु पर्छ, सट्ट सरेर सट्ट पुछिहाल्ने। नुहाउनु त सरसफाइ त रहनुपर्छ त भनेर।
नुहाउनु पर्यो है। गाइस हामी चाहिँ के बच्चाहरूलाई यस्तो रहेछ क्या, के अरे अब जाडो छ चिसो हुन्छ नानीहरूलाई नुहाउनु हुँदैन भने स्वाट्ट स्वाट्ट नुहायो, स्वाट्ट सेकायो होइन।
सट्ट सट्ट नुहाएर सट्ट सफा पुछिहालेपछि चिसो रहनु भएन शरीर।
धेरै बेर चाहिँ नुहाउनु होइन, तर नुहाउनु चाहिँ पर्छ अरे साथीहरू। हेर्नु नै, मैले कति दिन भयो आफै नुहाउँदिनँ, मेरो त पुसभरि फेरि उयो नि त ननुहाउने व्रत मेरो पनि।
हुन्छ ल।
साथीहरू दबाई पनि कति हो कति हो कति खुवाउनु पर्ने भगवान्, यति दबाई खुवाएपछि त अनि भातै खुवाउनु नपर्ला यतिकै छ त। हेर्नु न राम, के के हो हेर्नु न, राम, 3टा 4टा 5वटा।
एकैछिनमा हुन्छ, अहिले खाना हो।
अनि यो पनि हेर्नु न, यो बाफ लाउनु पर्ने, यो त यस्तो पनि नानीहरूलाई, यो चाहिँ के हो नि? Hi guys, सेवा नमस्ते, welcome back to my YouTube channel again. फेरि बिचमा आएर सुन्दाले कता welcome भन्दैछ, फेरि भन्नुहुँदैछ होला साथीहरू। मैले चाहिँ यो हिजो चाहिँ अब अलिअलि मैले भिडियो गरेँ, अनि नानीलाई सन्चो थिएन, अनि उसैलाई टाइमहरू दिँदा उसैलाई टेक केयरहरू राख्दाखेरि यस्तो हुँदो रहेछ क्या साथीहरू। नानी बिरामी, मेरो चाहिँ त्यस्तो छिन छोरी होइन, ऊ सन्चो नहुँदाखेरि चाहिँ कोहीसँग नमान्ने क्या, उसको बाबासँग पनि नमान्ने, मैसँग टाँसिया टाँसिया गर्ने होइन। अनि खानेकुराहरू पनि अब खाइरहेको छैन, खाएको पनि बमिट गर्ने, अनि तनाव भएर टेन्सन भएर हिजो त मैले त्यति हस्पिटल गएर आएँ। त्यस पछाडि मैले काहीँ भिडियोहरू पनि केही नै गरिनँ पनि, अनि भ्लग थियो एडिट गर्न पनि पाइनँ, हाल्न पनि पाइनँ, हालिनँ पनि, नानीसँगै टाइम स्पेन्ड गरेँ। अनि अहिले चाहिँ नानी सुतिरहेछ, अनि फेरि भ्लग नहाल्यो फेरि कति दिन भइसक्यो भन्ने जस्तो हुन्छ नि त। यहाँ हेर्न साथीहरू, दबाई, नानीको दबाईहरू यत्रो दबाई खुवाउनु परिरहेछ भगवान्। ए यहाँ हेर्नु त, ए कतिवटा दबाई हो, एउटा दुईवटा तिनवटा चारवटा पाँच, यत्रो दबाई खुवाउनु परिरहेछ। नर्मल दबाईहरू खुवाउँदाखेरि चाहिँ उसलाई नभएर अनि भेटेन, अनि त्यही भएर चाहिँ एन्टिबायोटिकहरू खुवाउनै पऱ्यो क्या।
भेटेन।
अब मलाई चाहिँ कस्तो हुन्छ भने हतपत बच्चाहरूलाई एन्टिबायोटिक नखुवाउनै भन्ने थियो। हामीले एन्टिबायोटिक कहिले अस्ति एकचोटि खुवायौँ होला, नत्र त्योसम्म त भरिसक्यो नखुवाउँ भन्ने नै थियो होइन। अब निकै नभएपछि त अब खुवाउनै पऱ्यो। उसलाई त्यो बाफहरू पनि बिहान बेलुका बाफहरू पनि लगाइरहेछ होइन। त्यो बाफ लाउँदा झन् कति गाह्रो हुन्छ भगवान् होइन। अनि मेन भनेको नि साथीहरू, अब बच्चालाई अब मैले पनि आफूले फिल गरे अनुसार होइन, अब कतिजना मेरो आमाहरू हामी जस्तै जोडिएको हुन्छ नि त, अब मेरो भिडियोहरू हजुरहरूले हेर्नुहुन्छ, अब कति कुरा हजुरहरूलाई पनि ओहो भन्ने हुन्छ होइन। मतलब हजुरहरूले पनि जानेको कुराहरू चाहिँ कमेन्ट मार्फत भनिदिनुहुन्छ, जस्तै कि अब चिसोमा बाइकहरूमा नहिँड, चिसो लाग्छ यताउति, हजुरहरूले पनि सजेस्ट गरिदिइराख्नु भएको हुन्छ होइन। अनि मैले जानेको कुरा पनि होइन म हजुरहरूसँग सेयर गरिरहन्छु, स्पेसली बच्चाको विषयमा। अनि यतिखेर भनेको चाहिँ जाडो कति दिन भयो तपाईँहरूकोतिर घाम नलागेको है, लुगा सुकाउन कति दिन भयो तपाईँहरूकोतिर घाम नलागेको, हाम्रोतिर एक हप्तै जति भइसक्यो। अनि एकदमै टेम्परेचर कति डिग्री सेल्सियस छ साथीहरू, कता कतादेखि भ्लग हेर्नुहुँदैछ, अनि तपाईँहरूकोतिर कति कति अब स्पेसली चाहिँ अब बच्चाहरूलाई यतिखेर चाहिँ त्यो घ्यार घ्यार हुने, त्यो घ्यार घ्यारहरू भयो, यहाँनिर कफहरू जम्मा भनेदेखि चाहिँ निमोनिया हुने ठुलो चान्स हाई हुँदो रहेछ।
एकदम लो छ है टेम्परेचर त, आमामामा। चान्स आयो।
अनि एकदम हजुरहरू पनि आफ्नो बच्चाहरूलाई होइन टेक केयर राख्नु होला। मेन भनेको अब चाहिँ त्यो कस्तो निमोनिया भयो भनेदेखि त धेरै गाह्रो हुन्छ नि त, अनि हामीलाई पनि त्यही डर लाग्ने। अनि यस आफूले जाने अनुसार टेक केयरहरू गरिरहेको छौँ। अनि एउटा बिजोक रमाइलो देखाउँछु ल साथीहरू, बिजोक पनि रमाइलो पनि के हो भन्नुहुँदैछ भने यहाँ सुजन अघिदेखि पछाडि के गर्दैछ, त्यो सुजनले के गरेको भन्नुहुँदैछ होला, म हजुरहरूलाई देखाउँछु ल, देखाऊँ कि नदेखाऊँ हो, तर यस्तो चाहिँ कसको भएको छ साथीहरू। यता हेर न सुजन, देख्न सक्नुहुन्छ साथीहरू, यो बिजोक रमाइलो दृश्य। यो चाहिँ घाम नलागेर अब हामीले लुगा कसरी सुकाउने होइन, बाहिर राख्यो भने पनि शीत फुसफुस, तराईतिर चाहिँ शीत हुन्छ कि साथीहरू, शीत झरेर झन् चिसो हुन्छ, फुसफुस फुस हुन्छ। बाहिर रेलिङतिर राख्यो भने पनि त्यस्तै हुन्छ। अब कहाँ राख्ने त यो लुगा होइन, गनाउँछ, अब के गर्ने त ल, यो कोठामा भए पनि अलिकति ओभानो हुन्छ। अब यहाँ हेर्नु नानीलाई यो के भन्ने, यो बिजोग हेर्नु त सुरुवालहरू, आमामामा तातो लुगाहरू। अब यता मात्रै हो र, यहाँ यता पनि हेर्नु त साथीहरू, यस्तो ककसको भएको छ हौ साथीहरू। हात उठाउँ नै, कमेन्ट गरौँ न। कृपया तपाईँहरूको पनि छ भनेदेखि चाहिँ त्यो के हुन्छ त, सान्त्वना हुन्छ क्या। हाम्रो मात्रै होइन रहेछ, उहाँहरूको पनि रहेछ, यस्तै रहेछ भन्ने हुन्छ क्या। यता बिजोग रमाइलो पो भएको छ साथीहरू, हेर्नु त। बिजोग प्लस रमाइलो भनेको के हो, यसलाई भन्छ बिजोग रमाइलो।
बिजोग रमाइलो।
यहाँ हेर्नु न, कुकुलु चाहिँ उहाँ पुल्टुङ्ग सुतिरहेको छ मेरो छोरी। अनि अहिले चाहिँ ऊ सुतेर अनि यहाँ ज्ञानी भएर सुतिरहेको छिन्, दबाई खाए र अलि उसलाई ऊ पनि भएर होला। लु है साथीहरू, यस्तो पो भइरहेछ हाम्रो दिनचर्या त, यसरी पो बितिरहेको छ त। यो के भन्नु यस्तो, यहाँ हेर्नु त
मैले चाहिँ नि यसो सोचेँ कि अनि कोठा त गुमुक्क हुन्छ नि त, त्यही भएर चाहिँ मैले सबै कपडाहरू चाहिँ यहाँलाई सुकाएँ। अस्तिदेखि म माथि सुकाएको
कति दिन भयो भन्नुहोस्, एक हप्ताभन्दा ज्यादा भइसक्यो नि घाम।
एक हप्ताभन्दा ज्यादा भइसक्यो।
हामीले कि साथीहरू यो देख्नु हुँदैछ नि लुगा, यो एक हप्तै जति भइसक्यो होला यो के अरे यसरी सुकाएको। अनि अझ हामीले त्यो वासिङ मेसिनमा त्यो के भन्छ त्यो स्पिन कि के मतलब सुकाएको होइन, त्यो सुकाएर अनि अब अलिकति थोरै घाम लाग्यो भनेदेखि त यो कपडा सुकिहाल्छ नि त होइन।
स्पिन सुकाएको
अनि माथि लगेर त्यो उसमा जो छतको शीत नपर्ने यस्तोमा लगेर सुकाइदिएको कि झन् चिसो, त्यो टिनबाट पनि झर्दो रहेछ कि साथीहरू। अनि अहिले यस्तो तराईतिर चाहिँ कस्तो हुन्छ भने ढुसे लागिरहेछ घाम भन्ने देखाएको छैन, अनि त्यो हावाले त्यो पुरै गर्दाखेरि फिस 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 भएर सबै लुगा चिसो हुने। अब योभन्दा विकल्प अरू केही नभएर चाहिँ हामीले यस्तो गरिरहेको छौँ। के यस्तो चाहिँ हाम्रो मात्रै भइरहेछ कि हजुरहरूको पनि छ यो बिजोको रमाइलो?
हाम्रो मात्रै हो कि हजुरहरूको पनि बिजोग प्लस।
आउनुहोस् तपाईँ हामी सेयर गरौँ।
आउनुहोस् तपाईँ हामी एउटा सङ्गठन बनाऊँ, आउनुहोस् हामी एउटा सङ्गठन बनाऊँ अनि घामसँग वार्ता गरौँ।
अब होस्, अब यो मौसमै यस्तै हो, यो यतिखेर
हामी पनि ल फेरि ल
त्यस्तो छाती दुख्यो होला धेरै नहस।
हेलो
हेलो गाइस,
कानमा।
हेलो साथीहरू, मेरो अवस्था यस्तै भएको छ कि तपाईँहरूकोतिर यस्तो चलन छ कि छैन होइन? कुरकुरोमा हात लाएर बस्नु हुँदैन, के सम्धिको समाचार सुन्ने यस्तो भन्ने तपाईँहरूकोतिर छ कि छैन? हाम्रो चाहिँ भनिन्छ होइन। मेरो यस्तै अवस्था भएको छ कि कुरकुरोमा हात लाएर बस, यति धेरै म दयनीय अवस्थामा भएँ। यो सब हुन थियो भनेदेखि मैले दुःख चाहिँ किन गरेँ होइन? अनि यो सबको लागि मैले किन चाहिँ यो गरिरहेको छु भन्ने यस्तो पनि भयो। म यो हेरेर हेर्न सकिरहेको छुइनँ क्या। के भयो भन्नुहुन्छ होला साथीहरू, म हजुरहरूलाई प्रस्तुति गरेँ। लु यहाँ हेर्नु त साथीहरू, आँखा झिमिक माल गायब, आँखा झिमिक माल गायब। अब यो केही सकिन्छ, यो केही भन्न लायक छ, केही छ? हेर्नु त साथीहरू, यो भनेको चाहिँ हाम्रो चाइनिज साग थियो, यस्तो राम्रो थियो, यति राम्रो भएको थियो। अनि यो अहिले हेर्दा यति कुरूप भएको छ कि यति यति आएको थियो होइन, यति यति यतिको थियो। अनि अलिकति होस्, अनि त्यस पछाडि मुकबाङहरू गर्नुपर्छ, सलादहरू खानुपर्छ, यो भएपछि चाहिँ एउटा दामी मुकबाङ गर्छु भनेर सोचिरहेको थिएँ। अब यो चाइनिज सागको हालत यस्तो छ। ए यो जापानिज साग अरे है साथीहरू, जापानिज साग। अन्त यहाँ हेर्नु त यो चाइनिज सागको हालत यस्तो होइन, यत्रो यत्रो थियो होइन, यत्रो यत्रो थियो। अनि यहीँनिर भएको रायोको साग चाहिँ नखाने अरे, यो रायोको साग पनि भएन, यहाँ घाम लाग्दैन, एकदम चिसो हुन्छ। यहाँ हेर्नु है, यी यता पनि साग यस्तो राम्रो थियो। लु अब केही भनेर भनिसक्नु छ यहाँ। हेर्नु त साथी, यो के भन्नु अब साथीहरू। यतिकै लागि थियो भनेदेखि त मैले केही न दुःख गरेछु जस्तो लाग्यो। अस्ति भर्खर कति राम्रो साग भयो भन्दै मैले भिडियोमा देखाएको थिएँ, एकैछिनमा हो होइन। यो कहाँदेखि पस्छ यहाँ हेर्नु न साथीहरू, यस्तो यो पुरै बारेको छ र पनि यो कहाँदेखि यो पुरै बार्दाखेरि पनि यतिसम्म गर्दाखेरि पनि यो कुखुरालाई सकिएन। म हैरान भएँ। अब यो केही बाँकी रह्यो त? म कस्तो वाक्क लाग्यो क्या। अब त म त साँच्चीकै मलाई यति रिस उठिरहेछ, यति रिस उठिरहेछ। म अहिले नै चाहिँ भेटेँ फेरि मेरो मन साह्रै कमला। यो चाहिँ साह्रै नराम्रो बानी छ कि साथीहरू, एकैछिनमा मन पग्लिहाल्छ, रिस मरिहाल्छ, तर यो बानी पनि साह्रो नराम्रो हो नि।
होस् है ल है भन्ने बानी छ मेरो। ल भइगयो त ठिकै छ। अब यहाँ हेर्न साथीहरू कस्तो राम्रो भएको छ धनियाँ, लह लह धनियाँ होइन। अनि यहाँनिर चाहिँ अलिकति घाम पर्दैन क्या, घाम नपरेर छिट्टो उयो हुँदैन। अनि यो चाहिँ रहेको छ हाम्रो सोप है, यो सोप धन्न यिनीहरूलाई केही गरेको छैन। अनि त्यहाँनिर पनि रोपेको थिएँ मैले साग, सागलाई त यति खतमै गरेको छ, यहाँ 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 पनि छैन, सागलाई मात्रै एट्याक क्या। पख्न यसलाई म यस्तो पख्न यसलाई त म त। अनि यहाँ हेर्नु न, यो रायोको साग धरी यस्तो गरेको छ, यिनीहरूलाई चाहिँ केही गरेको छैन है। यो के भन्नु, यो कस्तो भ्याइ नभ्याइ गरेर नानीलाई रुवाई रुवाई हुन्छ कि, नानीलाई एकछिन पल्लो घरमा कता हेरिदिनुहुन्छ कि कसैले, यहाँ दिदीले पो हेरिदिनुहुन्छ कि लु एकछिन यहाँ सागसब्जी रोप्नु पर्यो यस्तो गर्नु पर्यो भनी भनी रोपेको सागहरू हो नि त। यहाँ कति दुःख गरेर लौ न नि। अब कतै कतै बाहिरतिर गएको छु भने पनि सागहरू रोपेको छ, पानी लगाएको छैन, पानी मर्छ होला ला भन्दै त्यो गर्दै रोपेको हुर्काएको सागहरू। अनि एकै छाकमा यस्तो गर्दाखेरि त मलाई त यति नभनौँ। अनि कि साथीहरू हजुरहरूले चाहिँ यत्रो बिगार गर्दा गर्दै त कुखुरा किन चाहिँ पाल्नु, काटेर खानु नि बरु भन्नुहुन्छ होला, भन्नै हुन्छ। हामीले अस्ति नै पनि अब काटेर खाने भनेर भनेको थियौँ होइन, एक दुईवटा चाहिँ खायौँ। अनि यस्तो यहाँ हेर्नु न फुल दिन्छ, यहाँ देख्न सक्नुहुन्छ यस्तो मजाको कतिवटा पारेछ हौ देखाउन, 1 2 3 4 5 6 7 8 9वटा पारेछ होइन। अनि यस्तो राम्रो फुल दिनेलाई काट्न माया लाग्छ नि त साथीहरू, काटी खाउँ जस्तो लाग्दैन। अनि त्यही भएर यो अन्डाहरू खानु भइरहेको छ। दुई कस्तो यस्तो हुँदो रहेछ अन्डाहरू पनि हेर न, दुईवटा पोथीले फुल्यो कि डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ है। किन यस्तो हुन्छ र, म त फर्स्ट टाइम थाहा पाएको। हेर न यो एउटा पोथीले एकै ठाउँमा फुल्छ कि, यहाँ हेर न यो एउटा चाहिँ सेतो छ होइन यस्तो, यो के हो यहाँ हेर न, एउटा चाहिँ यो सेतो सेतो खालको छ होइन, अनि एउटा चाहिँ यस्तो यस्तो, यो आफ्नो आफ्नो अन्डाको कलर हुँदो रहेछ हो।
जस्तै इन्डियामा होइन ब्रोइलर अन्डा सेतो हुन्छ, तिमीलाई विचार गरेको छौ? नेपालमा चाहिँ यो कस्तो खाले हुन्छ, अर्कै कलरको हुन्छ।
नेपालमा चाहिँ होइन, इन्डियामा चाहिँ हो यस्तो सेतो हुन्छ, नेपालमा चाहिँ यस्तो अलिक रातो खालको हुन्छ नि, त्यो चाहिँ ब्रोइलर कुखुराको। किन त्यस्तो भएको?
खै इन्डियामा चाहिँ ब्रोइलर कुखुराले सेतै पार्दो रहेछ।
सेतै पार्छ,
उहाँ तिमीले यस्तो कलरको हत्तपत्त पाउँदैनौ।
किन त्यस्तो?
त्यहाँ मात्रै होइन कि दुबईमा पनि पाइँदैन थियो हत्तपत्त।
अँ सेतै पाउँथ्यो नि, तर त्यो हामीले खाने खालको रातो चाहिँ राम्रो अरे नि त, सुनेको है, त्यो चाहिँ के जान्नु थाहा छैन।
हो।
अनि यो पनि दुई खालको हुँदो रहेछ के। अनि साथीहरू यो अन्डा क्या लोकल कुखुराको अन्डाहरू यता पाउन पनि अलिकति गाह्रै हुन्छ नि त। अनि हाम्रो नानीले अन्डा त खाँदिनँ खानु त, त्यस्तो मन पराएर केही खानेकुरा पनि छैन खानु चाहिँ। नानी चाहिँ मैतिर गएको छ खानेकुरामा चाहिँ होइन, म पनि हतपत त्यस्तै हो। अनि लोकल कुखुरा नानीहरूलाई खुवाउनु अथवा आफैलाई खानु पनि राम्रो हो नि त। अनि अन्डा पारिरहेको छ। अनि यसरी अन्डाको खाँचो भएको छैन क्या घरमा, त्यही भएर मैले पोथी नमासेको के साथी। अनि पोथीसँग अनि पोथीलाई खुसी राख्नुको लागि एउटा भाले पनि राखिदिनु पर्यो नि त होइन, त्यो भाले बिना पोथी कस्तो हुन्छ होइन। सुजन उता गयो भने म कस्तो हुन्छु, विरक्त हुन्छु, मलाई पनि त्यस्तै लाग्छ कि। अनि त्यही भएर अस्ति नै एउटा भाले र एउटा भाले अनि एउटा दुईवटा एउटा पोथी छ यहाँ अहिले चाहिँ। ओइ आऊ यहाँ छ, त्यो छ यही यिनीहरू नै हो यहाँ राज गर्ने। यो भाले र पोथी छ साथीहरू होइन। अनि अहिले चाहिँ अब सागसब्जी सबैकोतिर सागसब्जी
फेरि यहाँ चाहिँ फेरि छिर्दैन, यस्तो बारेको छ होइन, यहाँ चाहिँ छिर्दैन, यो अर्काको मलाई मार्छ भनेर छिर्दैन।
छिर्दैन,
हाम्रोमा चाहिँ सेम यस्तै जाली लगाएको छ त्यो हेर्नु त, कहाँबाट छिर्छ कि उफ्रिन्छ कि के हो के हो, यो पत्तै लाउन सकेको छैन मैले।
ठिकै छ। अर्काको बारीमा अर्काको बाली नाली नष्ट गरेर गाली खानुभन्दा बरु आफ्नैमा गरोस्, ठिकै छ होइन।
गाली खानुभन्दा
ओहो घाम लाग्यो दिदी, कति दिनमा घाम लाग्यो भनिदिनु न राम।
लाग्यो कति लाग्यो साथी? एक हप्ता पछाडि लाग्यो
एक हप्ता पनि धेरै भयो त घाम लाग्यो गाइस। यसैको खुसियालीमा म एउटा थिप हानिदिनु पर्यो भन्ने भइरहेछ। आऊ साँच्ची हानिदिउँ?
हान्ने नि त,
यसो भन्नु न, भिडियो नि भिडियो गर ल। बडा बडा
बिस्तारै बोलाउ न, नसुन्ने गरी
बडा अमिलो टिप है।
सुन्नु भएन छ।
अब के गर्नु, भिडियो पनि गरिरहेको छु, हजुरलाई त्यत्रो बोलाएको, अमिलो खानु र्याउ र्याउ भयो। अब यस्तै गरौँ है।
मेन टार्गेट त यहाँ पो छ त गाइड।
वाउ पाकेर झरिसक्नु आँटेछ, उद्धार गरिदिनु पर्यो। आमामा यो त कस्तो खतरा हुन्छ नि। उयो पनि खान्छौ कि
नखाने
गाई? साथीहरू यति त हक लागिहाल्छ नि हो। आइया भएन उता उयो पनि खाने कि यतिखेर सिजन, तिमीले त खाएकै छैन त्यो वर्ष।
के हो?
उयो यो
तामुल खाने बेला भएकै छैन।
अनि सबै खाइरहेको छ त, भिडियोहरू देखिरहेको थिएँ त।
अब यो अरू अरूलाई त यो खाने बेला छैन।
झापा र मोरङतिर चाहिँ एकदमै के साथीहरू, अझ मोरङ हाम्रोतिर भन्दा नि झापातिर चाहिँ प्राय सुपारी, काँचो सुपारी चाहिँ सबैले कति मन पराउनु खानु हुँदो रहेछ कि।
सुपारी खेती
हमारे यहाँ ऐसा ही होता है।
कस्तो साह्रो गरेको?
टक्क गर्नु भनेको होइन तिमीले नै टक्क राखिदेऊ न भनेको थियो। मैले राखिदिएकै त त्यही म
कति रिस उठ्छ मलाई कहिले काहीँ त। तिमी त कहाँ लगेर म त कहाँ थन्काउला लाउनु जस्तै हुन्छ कि।
के तिम्रो सामान हो म थन्काउनुलाई?
म सामान्य भए पनि म तिमीलाई थन्कै लाग्छ कति समय त, लक्क लाग्छ कहिले काहीँ त।
बिहे गरेको 4 वर्ष नि तिमीले यस्तो होइन, मसँग तिमीले जिन्दगी कसरी चल्छ जिन्दगी?
मलाई उसले के कुनै कुरा जहिले प्रब्लम माथि प्रब्लम प्रब्लम। बरु हेरेर त ढुकुरोहरू पनि जिन्दगी कति राम्रो छ।
यस्तो हुन्छ,
बरु यहाँ आउँदा यहाँ
यस्तो हो, मान्छे मन परेन भने प्रब्लम नै हुन्छ।
मलाई त तिमी त मन नै पर्नु छोडिसक्यो, के गर्नु? मलाई त तिमी त मन नै पर्नु छोडिसक्यो, के गर्नु?
I can feel your pain.
बरु उतो हेरेर ढुकुरको पनि जिन्दगी कति राम्रो छ। यहाँ आउँदा यहाँ देखाउ त,
ढुकुर त उडिखा बस्ती
फेरि बच्चा पालिरहेको छ, आइसक्यो।
हो र
यहाँ आऊ न। यहाँ साथीहरू हामी यहाँ हेर्नु ढुकुर पनि पालेका छौँ, कुखुरा मात्रै होइन। आउनु त यहाँ
अरिङ्गल पनि थियो।
कुरी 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 हेर दुईटा कति मजाले बस्या। यी
हो र
आमै उ यहाँ बसेको रहेछ, अन्त बिच्किन्छ होला फेरि।
ए यो त्यही ढुकुर हो।
हो, अनि कसरी अनुहार देख्यो?
यहाँदेखि अस्ति सानो थियो नि त,
यहाँ एउटा छ यता, अनि यहाँ छ एउटा, यो गुड छ कति यता हेर्नु है साथीहरू, यहाँ छ एउटा, अनि ऊ यहाँ अरिङ्गाल छ, कालो अरिङ्गाल।
अर्को दुईवटा थियो।
अनि हाम्रो आमामामामामा कोर्ली ढुकुरहरू भनेको चाहिँ यस्तो हुन्छ अरे क्या, मान्छेको आसपासमा उनीहरू मान्छेहरूको उयो आड लिएर बस्छ अरे क्या।
कस्तो?
अस्ति के साथीहरू हाम्रो पनि ढुकुर पनि पालेको छौँ, हेर्नु त साथी, अस्ति एउटा चाहिँ कस्तो राम्रो क्युट क्युट बच्चाहरू बनाएको थियो, अनि कति छिटो उडाएर लगेको नि।
अँ
अनि फेरि अहिले पनि त्यहीँनिर आएर त अर्को उसमा बसेको रहेछ, अर्को पनि गुड लगाएछ, दुईवटा उतार बसेको होला। हेर्नु ढुकुर पनि छ। अनि साथीहरू यो चाहिँ रहेको छ, अस्ति नै मैले लिएर आएको थिएँ होइन, अहिले खोलेकै थिइनँ कि। चोक्टा खान गएको बुढी झोलमा डुबी मरी भन्ने एउटा उखान छ नि, त्यस्तै नै हुन्छ जस्तो छ साथी होइन। यो चाहिँ अस्ति नै हामीले त्यो ईशाले पठाइदिएको थियो नि, के भन्छ त्यो बसेर के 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 चेयर भन्छ त्यसलाई है, फिडिङ चेयर थियो होइन।
फिडिङ चेयर
अनि ईशाले पठाइदिएको थियो। अनि हामीले चाहिँ खोजी अलिकति बच्चालाई चाहिँ अलिकति हाइटमा होस्, ठ्याक्क हामी जुन कुर्सीमा बस्छौँ टेबलमा त्यत्तिकै हाइटमा होस्, अनि हामीहरू सँगै खाना खाँदा उसलाई पनि ती ऊसँगै बसेर खाए जस्तो होस् भन्ने अलिकति हाइटको खोजेको थियौँ। अनि त्यो चाहिँ थियो एकदम सानो क्या, फिडिङ चेयर चाहिँ हो तर एकदमै सानो यो पिरा जस्तो थियो। अनि त्यो चाहिँ अलिकति मनै नपरेर अनि फिर्ता गरेको थियौँ। अनि फेरि त्यो एक्सचेन्ज गर्न मिल्दो रहेछ, अनि एक्सचेन्ज गरेर लिएको। अनि यो चाहिँ कस्तो भनेदेखि जुन त्यो चाहिँ अब यत्रो ठुलो थियो, गरौँ थियो, खतरा थियो होइन। अन्त यो फेरि झन् राम्रो ल्याउने भनेको झन् नराम्रो परे जस्तो छ। अब गाई यस्तै हुन्छ क्या हाम्रोतिर त, यतातिर पाउँदैन क्या यस्तो फिडिङ चेयरहरू पाउँदैन। यता इटरीतिर पनि गएको खोज्नको लागि हाम्रो अलिकति पाउने भनेको भाटभटेनीतिर हो, भाटभटेनीतिर पनि छैन होइन। अनि हैरान भयो त हो। अनि अनलाइन मगाएको, अब अनलाइन मगाउँदाखेरि भने जस्तो अब आफूले जुन के अरे स्टोरमा गएर हेरेर
अलरेडी च्यातिसकेको थियो र नि। ल हेर त अलरेडी च्यातिरहेको छ।
कसले च्यातिएर त्यो तिमीले अहिले मलाई मर्ने गरी हानेको थिएनौ त?
के छ कलेज?
कस्तो चाहिँ आयो, जस्तो सुकै आए पनि हुन्छ, अब त नफिर्ता नगर्ने। ल ए मलाई कति मन नपर्ने कलर यो।
यो नानी यसलाई आकर्षक हुन्छ नि नानीहरूलाई।
अनि तिमीले यसलै मगाएको थियौ? झन् सानो रहेछ यो त।
साथीहरू होइन, अब अस्तिको भन्दा चाहिँ अलिकति अर्कै हुन्छ कि जस्तो लागिरहेछ, हेरौँ कस्तो हुन्छ। सुजनले जोड्दैछ। चाहिँ हामीले किन खासमा चाहिँ किन किनेको भने नि साथी है, अब यत्रो समय त किनिएन, हुन त बस्न थाल्न बित्तिकै बच्चाहरूलाई चाहिँ अब खानु आफै खानुको लागि बानी गर्नको लागि प्रायः अहिले त प्यारेन्ट्सहरूले यो लिइदिइहाल्नु हुँदो रहेछ क्या। अनि हामीले चाहिँ अहिलेसम्म लिएको थिएनौँ, एक वर्ष नानी अब एक वर्षको हुन लागिसक्यो, हामीले त लिएको छैनौँ होइन। अनि अब अहिले चाहिँ हामीले किन्न बाध्य भयौँ क्या, किन भन्नु न साथीहरू है। अब हामी सुजन म अनि नानी भयौँ, खाना खाने बेलामा कहिले बुढाबुढीसँगै बसेर खाऊँ न भन्ने यस्तो हुँदैन क्या। अब एकजनाले नानी बोक्नु पर्यो, एकजना खाने, अनि एकजना नानी खेलाउने, अर्कोजना यता गर्ने, त्यो भयो नि त। अनि अब एटलिस्ट यो कुर्सी भयो भनेदेखि चाहिँ उसलाई पनि टक्क राखिदियो होइन, अनि उसलाई पनि खाना राखिदियो, अनि हामीले खाएको देखेर उसले पनि सिक्छ, खान्छ होइन। अनि सँगसँगै अनि यसो फ्यामिली सबैजना अनि बसेर खान मिल्ने भयो नि त। अनि त्यो भएर चाहिँ किनेको। अनि अस्ति नै चाहिँ त्यो धेरै राम्रो थियो, ईशाले त्यो गरेको चाहिँ धेरै राम्रो थियो, त्यसको कलरहरू चाहिँ मलाई कस्तो राम्रो लागेको थियो। तर त्यो चाहिँ होचो भएको हुनाले गर्दाखेरि हामीले वापस गरेर यो अर्को ल्यायौँ। यसलाई चाहिँ कति के पर्यो अहिले यहाँ बिल हेरेर म तपाईँहरूलाई भन्छु, हजुरहरूले पनि त खोज्नु भएको हुन्छ नि त। बा म ए यहाँ ऊ पनि पो दिँदो रहेछ त यसको त।
के
यो अस्ति ईशाबाट हामीले फाइदा खाइसक्यौँ है साथीहरू। अस्ति ईशाले जति त्यसको चाहिँ महँगो थियो होइन, अनि त्यसैमा यो अलिक सस्तो गरेर लिएको के। ए यहाँ हेरेर सुजन गाइज हेर्नु न कस्तो क्युट उयो पनि पो हुँदो रहेछ। तर यो त प्लास्टिक हो नि त है सुजन, उयसको होइन। ए यो चम्ची पनि रहेछ, काँटा पनि रहेछ बटुको। अनि यहाँ हेर न, ओइ यो अडाउने पनि रहेछ क्या, यस्तो गरेर नलडोस् भनेर होला नि यस्तो। अनि यहाँ छोप्ने पनि, वा यस्तो पनि पो दिँदो रहेछ त हौ। अरू के के छ खोलिदिउँ बुढो, फिर्ता नगर्ने होला नि त जेसुकै होस्। अनि यो जोडा न पहिले, यसको उयो लगाइदेऊ न, लुगा लगाइदेऊ न।
के
यहाँ हेर्नु न साथीहरू, यो पनि छ क्या यसमा चाहिँ खेलाउने पनि, बच्चालाई खाना पर्खिँदा ओर्दा खेलाउने। वाउ। ल मेरा बुढा मिस्त्री छन् साथीहरू, यस्ता सानातिना गाडी साडी त ऊ आफैले फिट गर्छ, ट्याइँ टुइँ ट्याइँ टुइँ।
जिनामा
हेर्नुहोस् झिना मसिना सिप भयो भनेदेखि जे होस् उयो हुन्छ,
यो के हुन्छ?
राम्रो हुन्छ, कोही खोजिराख्नु पर्दैन, लु है कता हो के हो, लु न त जानिन आउनु न भनिराख्नु पर्दैन। त्यही भएर सिकिराख्नुपर्छ सिप भन्ने कुराहरू सानोतिनो भनेर यस्तो म गफ हानिरहेको छु।
अर्को
अहिले लास्टमा राम्रो जोडेनौ चाहिँ भने अनि तिमीलाई फेरि धर्नासो खुस्काउँछु। ओइ तिमीलाई यो कपालले सुहाएन अरे हौ सुजन, तिमी यस विषयमा के भन्छौ?
सुहाएको छ तिम्रो।
स्याल जस्तो देख्यो अरे, स्याल कलर अरे। तिमी यस विषयमा के भन्छौ?
म केही भन्दिनँ, म सबैको रेस्पेक्ट गर्छु,
के आफ्नो आफ्नो विचार राख्नु पाउनुहुन्छ होइन?
आफ्नो विचार राख्न
विशेष गरी चाहिँ सालीहरूको गुनासो थियो, भेना हो, सुहाएको नसुहाएकै हो अब भन्नुहुन्छ, के गर्छ तिमी सालीहरूले भनेअनुसार उहाँहरूको काटिदिन्छौ त?
छैन कहीँ। अब गएर अहिले काटिहाल्छु, काटिदिन्छु, अब गएर काटिहाल्छु।
यतिको चाहिँ हुनु पर्यो है। वा लु यतिको त हुन्छ, यो त धेरै हल्को। यस्तो गर न तानेर अलिक अलिक यस्तो न।
राति जाडोमा अहिले म नगर है सुन्दा, नगर है प्लिज, म भनेर रिक्वेस्ट हटले
न्यु इयरको दिन पनि तिमी यस्तो गर्छौ?
नगर, यो काँडो लिएर आयो कि।
ह्याप्पी न्यु इयर कस्तो यार सुजन, मान्छेहरू ह्याप्पी न्यु इयर ए कस्तो इन्जोय गरिरहेछ, हामी चाहिँ यति पनि तिमीले गर्नुपर्ने हो। ह्याप्पी न्यु इयर 3 2 ल 3 2 1 गो। न्यु इयर हो आज।
अनि मैले के भने त
ल 1 2 3 ल 1 1।
तिमीलाई चाहियो?
ल मलाई यसरी त नगर नि फेरि, त्यो मैले माथि यस्तो गरेर 1 2 3।
ल ल 1 2 3।
अरे क्या क्या करूं मैं इसका?
आयो अब, आयो ह्याप्पी न्यु इयर भयो, ह्याप्पी न्यु इयर भएछ नि त। रिसाउनु पाइँदैन आज पहिलो दिन, फेरि यसो त्यो दलाउनु पनि पाइँदैन अरूलाई, आफूलाई लागेको भात त आफै बेगर्नुपर्छ।
Happy new year दुलाई। अनि तिमीलाई लाग्छ भने फिसफिस गर्दा खानु पाइँदैन भनेर। Happy new year, happy new year, happy new year. तर यस्तो भयो, अब यही बानाले भोलि नआउनु पनि पाइयो नि। Happy new year, happy new year, happy new year. तर खासमा भन्नुपर्दा साथीहरू अघि
Happy new year everyone. आजदेखि चाहिँ हामी 2000, ओ my God, 2000 हुन त हामी 2081 सालमा छौँ कि 82 हो, कि 82 हो, 82 होइन 81 हो, कस्तो कुरा गर्छु
26 साल 81 नि हो,
हो, 82 हो र
मैले 81 हो।
भयो। Happy new year हाम्रो सम्पूर्ण युट्युब फ्यामिली, हाम्रो शुभचिन्तक, हाम्रो इष्टमित्र ननाते सबैजनालाई ह्याप्पी न्यु इयर।
Happy new year
हुन त हामी विक्रमसम्म 2082मा छौँ। हाम्रो नेपाली डेट अनुसार हामी अरूभन्दा धेरै अगाडि नै छौँ, तर हामी इङ्ग्लिस डेट अनुसार चाहिँ आज English date happy new year. हुन त तपाईँहरू कति न्यु इयर इद मनाइराख्नु भएको होला, फ्यामिलीसँग साथीहरूसँग रमाइलो इन्जोय गरिराख्नु भएको होला। अनि हाम्रो चाहिँ यस्तै छ, हामीलाई यसै रमाइलो लागिरहेको छ होइन, त्यही हो। अनि त्यही हो साथीहरू। अनि म चाहिँ के भन्छु भनेदेखि हाम्रो 2025सम्म आइसक्दा चाहिँ हामीलाई समयले धेरै कुराहरू सिकायो, धेरै कुराहरू हामीले सिक्यौँ है। अब आउने दिन चाहिँ तपाईँ हाम्रो सबैजनाको एकदमै राम्रो होस्। म चाहिँ के भन्न चाहन्छु भनेदेखि एकदमै पोजिटिभ हौँ होइन, नेगेटिभ कुराहरूमा धेरै फोकस नगरौँ। नेगेटिभ कुराहरूले चाहिँ कसैलाई पनि राम्रो गर्दैन, त्यसले चाहिँ हुन चाहिँ पोजिटिभ कुराहरू भन्दा पनि नेगेटिभ कुराहरू चाहिँ एकदम हाम्रो दिमागले चाहिँ क्याची गर्ने हुन्छ होइन। त्यस्तो कुराहरूमा चाहिँ हामीले फोकस गर्नु हुँदैन, जुन कुराहरूले चाहिँ सबैलाई नराम्रो गराउँछ होइन। अनि त्यही भएर सबैबाट पोजिटिभ लिउँ, पोजिटिभ दिउँ है। तपाईँहरू भगवद् गीता पढ्नुहुन्छ कि हुन्न होइन? अनि श्रीकृष्ण भन्नुहुन्छ, कस्तो राम्रो राम्रो लाइनहरू हुन्छ क्या त्यहाँ चाहिँ, मलाई कस्तो आनन्द लाग्छ होइन। राम्रो कर्म गऱ्यो भनेदेखि राम्रै परिणामहरू पाइन्छ होइन। अनि अरूलाई हामीले खुसी बाँड्यो भनेदेखि हामीलाई पनि खुसी प्राप्त हुन्छ। हामीभन्दा माथि भगवान् हुनुहुन्छ, हामीलाई भगवान्ले हामीलाई जज गरिराख्नु भएको हुन्छ। म चाहिँ भगवान्मा एकदमै आस्था राख्छु होइन। त्यही भएर बी पोजिटिभ एभ्रिवान, सबैजनामा माया खुसी साटासाट गरौँ होइन। एकअर्कामा सकिन्छ भने सबैजनालाई खुसी दिउँ, खुसी साटासाट गरौँ होइन। अरूलाई चाहिँ आफ्नो कारणले कहिले पनि भुलेर पनि अथवा अनजानमा पनि कसैलाई पनि त्यो नराम्रो नगरौँ होइन, नराम्रो नहोस् होइन। अलिकति पनि नराम्रो विचार कुदृष्टि कसैमा पनि नहोस्। त्यो कुदृष्टिले चाहिँ आफूलाई नै पछि गएर त्यसले कर्म is real भनिन्छ नि होइन। त्यही भएर एकदम पोजिटिभ कुराहरूलाई लिउँ होइन। एकदम सबैभन्दा ठुलो कुरा भनेको म चाहिँ के भन्छु भनेदेखि खुसी होइन। सबैभन्दा ठुलो कुरा भनेको चाहिँ खुसी होइन, अनि मन शान्त क्या होइन, पिस, एकदमै पोजिटिभिटी हौँ। अब मैले भन्नु खोजेको हजुरहरूले बुझ्नु नै भयो होला, अब कति कुराहरू मैले मिलाएर भन्न जानिनँ होला होइन, हजुरहरूले बुझ्नु नै हुन्छ। अनि त्यही हो, एकअर्कामा माया साटासाट गरौँ। हजुरहरूले यहाँसम्म यत्रो यति धेरै, यति धेरै त्यो मूल्यवान छ जुन चाहिँ हामी शब्दमा त्यो बयानै गर्न सकिँदैन।
बयान गर्न छ।
हजुरहरूले दिनुभएको माया साथ सपोर्ट यति धेरै अथाह छ है। हजुरहरूले माया साथ सपोर्ट दिनुभएरै हामी आज यहाँसम्म छौँ, एकदमै हामी ह्याप्पी होइन। अनि दुःख सुख जे जस्तै भए पनि मलाई चाहिँ एउटा कुरा कति खुसी लाग्छ क्या साथीहरू। हुन त तपाईँ मेरो बुढा पनि विदेशमा बसेर जुन त्यो फिलिङ्सहरू थियो नि, कति आफ्नो पार्टनर टाढा हुँदाखेरि कति धेरै कस्तो हुन्छ भन्ने कुरा त्यो मैले पनि बुझेको छु होइन। अनि कास हामी सँगै हुन पाए हुन्थ्यो, झगडा लडाइँ गरे पनि जे जस्तै भए पनि बुढाबुढी सँगै हो भने कति धेरै त्यो हुन्छ नि, त्यो कसरी बयान गरौँ, जुन कुराहरू हजुरहरूले फिल पनि गर्नुभएको छ होला होइन। अनि हजुरहरूले दिनुभएको मायाले नै हामी एकअर्का सधैँ साथमा छौँ। हामी सधैँ माया सधैँभरि यस्तै होस्। हजुरहरूले हाम्रो मायालाई यसरी नै तपाईँहरूले हुन्छ नि लाइक कति धेरै हजुरहरूले पनि भन्नुहुन्छ कि सुजन र सुनिताको माया सधैँभरि यसरी नै हामीले महसुस गर्न पाऊँ भन्नुहुन्छ। Thank you so much everyone भन्दै ह्याप्पी न्यु इयर भन्दै आजको हाम्रो भिडियो चाहिँ हामी यहीँनिर एन्ड गर्न चाहन्छौँ। हजुरहरूले यति जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
Do not forget like, comment, share and subscribe.
Do not forget like, share and subscribe. भन्दै bye bye.
Bye bye, happy new year, I love you.